नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक, रोचक, रमाइलो, टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युजहरू लिएर आउने क्रममा आज म तपाईहरूलाई गोरखापत्रमा प्रकाशित शिक्षक सेवा, बेनी, प्रास या लोकसेवाको अन्य कुनै फिल्डको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण जानकारी र सामग्री उपस्थित भएको छु लिएर। साथै तपाईहरूलाई साह्रै कमेन्ट गरिरहनुहुन्छ, क्लास लिन मन लागेको छ प्रासको भन्ने, तपाईले नयाँ भिजन फेसबुक पेजमा आएर कन्ट्याक्ट गर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति गरियो? विक्रम सम्वत 2078 साल वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। वैशाख 27 गते सांसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। संविधानको धारा 76 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्ति ओलीले एक महिनाभित्र पुनः सांसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन्स DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँग सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2DG, 2-deoxy अनि D glucose. यसको अर्थ के हो? भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17मा 2DG, 2-deoxy र D glucose औषधि सार्वजनिक गर्नुभयो। धुलोका रूपमा प्याकेजमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको, शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा ताकत बढाउने बताइएको छ। यस औषधिलाई कोरोना विरुद्धको सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको छ। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजनप्रतिको निर्भरता कम गर्ने दावी गरिएको छ। सन् 2020 अप्रिलमा गरिएको सर्वेक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। त्यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 220 जना सङ्क्रमितहरूमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरुवात गरियो? 2072 साल चैत 25 गते। झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? 1663 किलोमिटर। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2070 वैशाख 2 गते। साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्ति पहिलो महिला को हुनुहुन्छ? राजकुमारी रिमा बिन्नत बन्दार। वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँच थरमा जन्मिएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित रहेका छन्। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्वाध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनीमा। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड हो। क्यालिफोर्नियाको ICTI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको। अन्यत चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा पोर्टिसियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएको। नेपालका महत्त्वपूर्ण 99 जडीबुटीहरूको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्रनिघण्टु। विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीनबाट। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलोपटक सन् 1937मा टिभीमा कभरेज गरिएको। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडिने। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूको बसाइसराई सम्भावना कति बढी रहेको छ? झन्डै 4 गुणा। नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो? विक्रमसम्वत 2047 साल चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका लागि लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको। प्रमुख उद्देश्य स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यमा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री, स्टक डिलर गर्ने, पुँजी बजार सेवाका उपकरण औजार प्रभावकारी बनाउने। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको थियो? विक्रमसम्वत 2051 वीर शमशेरको पालामा। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाउँदै आइएको छ। नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27मा। 20 खोला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार। 20 खेला पर्व चौ तथा खेल मैदान वरिपरि 10 देखि 15 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजासहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहमा धामी विजेता बन्ने चलन छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलित छ। कुन चरालाई पत्नीव्रता चरा भनिन्छ? राजधनेश। नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रे। नेपाल र बङ्गलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? 2075 फागुन 21मा। नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरुवात भएको थियो? 1994 सनमा। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11मा। अर्थ आवर पृथ्वी हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया, सन् 2007देखि। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएको सिलगढीलाई कान्छी नेपाल पनि भनेर चिन्ने गरिन्छ। हजुर, आजको महत्त्वपूर्ण जानकारी वा विशेष सामग्री यही नै थियो।
यदि राम्रो लागेको छ भने लाइक, सेयर अनि च्यानलमा नयाँ आउनुभएको छ, टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। अहिलेलाई यत्तिकै भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।